भारतद्वारा प्रतिनिधि सभा निर्वाचनका लागि 538 गाडी सहयोग। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै भारत सरकारले नेपाललाई 538 वटा गाडी सहयोग गर्ने भएको छ। निर्वाचन आयोगका अनुसार ती गाडी निर्वाचन व्यवस्थापन र सुरक्षाका लागि प्रयोग गरिनेछ। आयोगका अनुसार 538 मध्ये 300 वटा गाडी नेपाल प्रहरीलाई उपलब्ध गराइनेछ भने बाँकी 238 वटा गाडी विभिन्न सरकारी निकायलाई दिइनेछ। यसअघि 2079 सालको निर्वाचनमा भारतले आयोगलाई 80 वटा गाडी सहयोग गरेको थियो। निर्वाचन आयोग स्रोतका अनुसार भारतीय पक्षले यसै सातादेखि गाडी पठाउन सुरु गर्ने जानकारी दिएको छ। आयोगले भन्यो, माघको दोस्रो साता अर्थात् जनवरी अन्त्यसम्म सबै गाडी नेपाल आइपुग्ने जानकारी प्राप्त भएको छ। निर्वाचन सुरक्षाका दृष्टिले गाडी आउनु निकै महत्त्वपूर्ण छ। भारतले दिने गाडीमध्ये 100 वटा विशेष प्रकारका हुने पनि बताइएको छ, जसले निर्वाचन सुरक्षामा थप सहयोग पुग्ने अपेक्षा गरिएको छ। उता युरोपेली मुलुकहरूले संयुक्त राष्ट्रसङ्घीय निकाय मार्फत निर्वाचनमा सहयोग गर्ने जानकारी दिएका छन्। जापानले भने सिधै आर्थिक सहायता गर्ने भएको छ। अर्थ मन्त्रालय निकट स्रोतका अनुसार चुनावी शीर्षक प्रयोग नगरी अन्य सहायता शीर्षकमा निर्वाचनमा सहयोग गरिने तयारी छ। यसैबीच अर्थ मन्त्रालयले चीन सरकारलाई पनि सहयोग माग गर्दै पत्र पठाएको भए पनि हालसम्म कुनै जवाब प्राप्त नभएको स्रोतले जनाएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगलाई 6 अर्ब 74 करोड रुपियाँ बजेट स्वीकृति गरेको छ। त्यसैगरी नेपाल प्रहरीका लागि 7 अर्ब 13 करोड, सशस्त्र प्रहरी बलका लागि 80 करोड 84 लाख र अन्य शीर्षकमा 2 अर्ब 40 करोड रुपियाँ बजेट छुट्याइएको छ। सरकार र अन्तर्राष्ट्रिय योगदानको समन्वयमा निर्वाचन तयारी तीव्र पारिएको बताइएको छ।